Hello everyone, so this is Boyd from NC Nepal and आजको यस भिडियोमा चाहिँ हामी बकफोर्जको अगेन बकफोर्जको विकली च्यालेन्ज गर्दैछौँ। सो नर्मल्ली म भिडियो जब मात्र बनाउँछु तब चाहिँ कुनै अब नयाँ कुरा आउँछ च्यालेन्जहरूमा अथवा कुनै इन्ट्रेस्टिङ कुरा हुन्छ एन्ड यसमा पनि त्यस्तै छ। सो एउटा विकली च्यालेन्ज आएको थियो एन्ड यस भल्टली भन्ने आर्लिक्स अथर हुनुहुन्छ एन्ड मिडियम 50 पोइन्ट यताउता थियो एन्ड यसको हिन्ट थियो इन्ट्रेस्टिङ। यसमा हिन्टमा सिभी भनेको छ। सो अहिलेसम्म यो होल बकफोर्जकै सायद सबभन्दा नयाँ होला सिभी भएको कुनै च्यालेन्ज चाहिँ। सो यो च्यालेन्ज गर्नेवाला छौँ एन्ड यसमा चाहिँ म मेरो मेथड लाइक यो च्यालेन्ज गर्दाखेरि मैले चाहिँ कसरी गर्छु त्यो चाहिँ देखाउनेवाला छु एन्ड धेरैवटा मेथड हुन्छ अथवा धेरैवटा तरिका हुन्छ। सो आजको च्यालेन्जमा चाहिँ यसमा चाहिँ मैले गर्दाखेरि चाहिँ कसरी गरेँ, के कस्तो ऊ बनाएँ त्यसरी गरेँ भन्ने हुन्छ। सो ओके, मैले यहाँ पनि रेडी पारिसकेको छु, यो पनि भइसक्यो। सो नर्मल्ली सिभी भन्नु बित्तिकै कुनै न कुनै कुरा भल्नरेबल भयो नि त, त्यो पब्लिक डिस्क्लोज भएको भयो। जस्तै for example latest CVs, let's see कुनै लेटेस्ट सिभी यो रहेछ जस्तो छ। यसलाई हेरौँ, CV ID 2026 and random number हुन्छ। So directory traversal flaw in W3 total cache WordPress plugin. So यो वर्डप्रेस प्लगइनमा चाहिँ कसैले डाइरेक्टरी ट्राभर्सल, कसैले अथवा मेबी धेरै पनि हुन सक्छन् अथवा स्पेसिफिक एन्टिटीले अब डाइरेक्टरी ट्राभर्सल फ्ल भेट्टाएको होइन। सो किनभने यो वर्डप्रेस प्लगइन युज भइरहेछ अथवा पब्लिकलाई एफेक्ट गर्छ यो भल्नरेबिलिटीले, यो पब्लिकल्ली डिस्क्लोज भयो कि। सो भन्नुपर्दा CV is requirements. Guess single queries must be documented security impact acknowledged to by a vector or demonstrated to violate system. But okay, so CV यसमा यही एक्जाम्पलकै सिभीमा यसले एउटा वर्डप्रेस यो प्लगइन युज गर्ने युजरलाई एफेक्ट गर्ने भयो अनि यसलाई यो भल्नरेबिलिटीले यो सिभी आइडी प्रोभाइड गरियो सिभी। ओके, now कुनै पनि एप्लिकेसनमा हुनसक्छ, जस्तै एप्लिकेसनले युज गर्ने for example BugForge itself, not this BugForge नै हेरौँ। यो एप्लिकेसन फर इक्जाम्पल रियाक्ट रहेछ युज भएको, इमोसन, एन्जिनिक्स एन्ड यति यति। सो भल्नरेबिलिटी रियाक्टमै हुन मिल्यो किनभने यो जाभास्क्रिप्ट फ्रेमवर्क जुन युज भएको छ, रियाक्ट जाभास्क्रिप्ट फ्रेमवर्क जुन युज भएछ रियाक्ट भन्ने, यो ओपन सोर्स नि हो हैन। एन्ड यसले एफेक्ट गर्न सक्छ क्या धेरैवटा एप्लिकेसनहरू एफेक्ट गर्न सक्छ। एन्ड यसलाई यसमा कुनै भल्नरेबिलिटी थाहा पायो भने यसलाई अब सिभी एजाइन गरिन्छ भल्नरेबिलिटीको। सो कुनै पनि एप्लिकेसनमा कि त मस्ट I guess हो, I'm not sure, but कुनै पनि कस्टम प्राइभेट एप्लिकेसनमा सिभी एजाइन गर्न मिल्दैन क्या। जस्तै यो बकफोर्जमा तपाईँले भल्नरेबिलिटी पाउनुभयो, फर इक्जाम्पल तपाईँले एकाउन्ट टेक ओभर पाउनुभयो अथवा एक्सेसेस पाउनुभयो, जे नै पाउनुभयो, तपाईँ यसमा सिभी एजाइन तपाईँले गर्न मिल्दैन क्या। केमा मिल्छ, जस्तै तपाईँले एन्जिनिक्समै कुनै भल्नरेबिलिटी पाउनुभयो, मेबी एन्जिनिक्स इटसेल्फमै अरू कुनै भल्नरेबिलिटी पाउनुभयो भने मिल्छ यो। यसमा भल्नरेबिलिटी कुनै पाउनुभयो भने यसमा सिभी एजाइन हुन्छ, बट यसमा हुँदैन। सो यसमा इन्ट्रेस्टिङ एप्लिकेसन किनभने भल्टलीमा नर्मल्ली अथवा भल्टलीमा भन्दा नि यो बकफोर्जमै नर्मल्ली पनि एप्लिकेसनहरू कस्टम नै हुन्छ, कुनै फ्रेमवर्क युज गरेको हुँदैन, कुनै ऊ हुँदैन होइन। कस्टम एप्लिकेसन हुन्छ, कस्टम मेड हुन्छ एन्ड हामीले त्यसमा भल्नरेबिलिटी हन्ट गर्छौँ कि। जस्तै फर इक्जाम्पल यसमा मैले फर्स्ट सुरु सुरु गर्दाखेरि साइन इनवाला अप्सन छ होइन, let's sign in as owner न। अब यो यसमा एसक्युएल इन्जेक्सन छ कि होइन, त्यस्तो त्यस्तो भल्नरेबिलिटी के, अर यसमा कुनै कुनै न अरूको एकाउन्टलाई त्यत्तिकैले के अरे टेक ओभर गर्न मिल्छ कि, सेटिङमा गएर कुनै अरू कुराहरू छ कि, कमान्ड इन्जेक्सन एसएसआर एसेट्राहरू मिल्ने, एपिआई टोकनहरू छ यताउता विक छ कि यताउता, त्यो चेक गरिन्छ। बट नर्मल्ली यस्तोमा सिभी भयो भने यो एप्लिकेसन इटसेल्फलाई गर्न मिल्दै मिल्दैन। ओके, कि त यो कस्टम एप्लिकेसन हुनु पऱ्यो कुनै ओपन सोर्स, अथवा एक्ज्याक्टली भन्नुपर्दा सायद पब्लिक एफेक्ट हुने application, not sure but I guess त्यो भन्न मिल्छ। सो हुनु पऱ्यो जुन यो होइन भनेपछि एउटै तरिका छ अब जुन सिभी हुन सक्ने, यसले युज गरेको टेक्नोलोजी फ्रेमवर्क। ओके, अनि त्यही बेला अब हेरौँ है त, यसले रियाक्ट युज गरेर नेक्स्ट जेएस युज गरेको छ एप्लिकेसन बिल्ड गर्नको लागि। एन्ड हामीले वापलाइजरबाट नेक्स्ट जेएसको भर्जन पनि थाहा पाउन सक्छौँ, which is 14.2.24। And यही कुरा हामीले गुगलमा गएर हेर्न सक्छौँ है त। ओके, यही हो, मैले एक्सप्लोइट भनेर सर्च गरेँ एन्ड एआईले पनि भन्दै is affected by a critical authorization bypass vulnerability and CVID दियो। सो यो अफिसियल सिभिआइडी जुन अजाइन भएको छ यो भर्जन अफ नेक्स्ट जेएस ल यो सिभिआइडी। सो अब हामीले यो सिभिआइडी तल सार्दा पनि यहाँ धेरैवटा देख्छौँ ब्लगहरू एन्ड एक्सप्लोइट डिबीकै भने यो 15.2, I guess it's a same CVID, same CVID हो, किन भर्जन चेन्ज भएछ थाहा छैन, बट टन्नै ब्लगहरू छ। बट म फर्स्टै सुरुमै जान्छु यो प्रोजेक्ट डिस्कभरीको। सो now भन्नुपर्ने कुरा चाहिँ यो गर्नुभन्दा पहिला यसमा पनि मैले भल्नरेबिलिटी चेक गरेँ है, सिम्पली not यस्तो बेस्कनसम्म होइन, मैले यतातिर पनि चेक गरेँ, यतातिर फाइलहरूमा कुनै कीहरू लिक भएको कि यताउता एसेट्रा एसेट्राहरू दुई चारवटा भल्नरेबिलिटीहरू चेक गरेँ एन्ड नमिलेपछि म सिबीतिर गएँ। एन्ड पहिला त मलाई थाहा भइरहेको थिएन यो भल्टी भन्ने कस्टम एप्लिकेसन नि कस्टम एप्लिकेसन हो, मतलब यो कुनै सिएमएस जस्तो नि होइन। एन्ड त्यसपछि मैले शङ्का गरेँ यसले युज गरेको फ्रेमवर्क। सो नेक्स्ट जेएसको यो सिभीमा अथराइजेसन बाइपास छ एन्ड हामीले पढ्न सक्छौँ यो यसको डिटेलहरू यताउता, बट सिधै एक्सप्लोइटेसन एक्रोस डिफ्रेन्ट नेक्स्ट जेएस भर्जनमा जाउँ। सो त्यसपछि अब यो त अथराइजेसन बाइपास भयो होइन, तर कहाँ त साइन इन गर्न मिलिरहेछ हामीले यो जसरी गर्न के अरे, अनि त्यसपछि अर्गनाइजेसन क्रिएट गर्न मिलिरहेछ एन्ड अर्गनाइजेसन यसमा युजर जस्तो हो कि युजर भनेको अर्गनाइजेसन, बट त्यो त डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। सिम्पल एउटा एप्लिकेसन जसले ब्याकएन्ड दिने होइन अथवा जसले एडमिन दिने होइन, सो केही न केही त चाहियो त मेन अथराइजेसन। सो जसले गर्दाखेरि मैले यसलाई फज गरेँ, जसले रिभिल गर्छ स्ल्यास एडमिन 403 छ एन्ड जाँदाखेरि हामीले पाउन सक्छौँ यसमा forbidden Vultee I guess headquarter staff only. So हामीले यसमा चाहिँ बाइपास गर्नु पर्यो। सो सेटिङ्स देखेको थिइनँ। ओके, के हेर्नु रहेछ, रिडाइरेक्ट भयो। बट ओके, हामीले यसमा जाँदाखेरि हामीसँग छैन, पर्मिसन फर्बिडन छ। So let's try the payload है त, यो एक्सप्लोइट गर्न। यसले भने जस्तै the version prior to 12.2, in this version middleware file had to be named यति and placed inside the pages folder. The value of middleware info name was composed of a and यसले पिओसी जस्तो गरेर यो हेडर हाल्नु पऱ्यो भने यो हेडर हाल्यो भने चाहिँ बाइपास हुने भनेको छ। एन्ड तल गएर 12.2 एन्ड त्यस्तै छ, टन्नै छ। एन्ड सुरुदेखि नै ट्राई गर्दै जाउँ। सो हाम्रो भर्जन छ 14 to 24, 14 to 24 version and later. So यो ट्राई गरौँ है त। यसले भनेको 13 भन्दा तलकोलाई योले काम गर्नुपर्ने भन्छ। सो यो ट्राई गरौँ एन्ड स्टिल फर्बिडन। अनि यसले alternatively for project using source directory यो पनि ट्राई गर भनेको। सो यो पनि ट्राई गरौँ। ओके, यो ट्राई गर्दा चाहिँ हामीले पेज देख्न सक्छौँ, HTML means केही त भयो। अहिलेसम्म त यो पढेर त केही देखिँदैन जस्तो लाग्छ, तर केही त भयो। ओके, सो अथराइजेसन बाइपास त भयो। सो सिबीले काम गरिरहेछ। Now easy way, सबभन्दा इजी वे त यतैबाट हेरेर, जस्तै यहाँ हामीले नयाँ कुरा देख्न सक्छौँ admin/api/recovery, but त्यस्तो सजिलो त गर्नु भएन। अथवा हामीले यताबाट नि गर्न सक्छौँ, यताबाट पनि रिपिटरमा पठाएर यही रिक्वेस्टलाई, तर हामी त्यो नि गर्दैनौँ किनभने अलिकति युनिक बनाउनु परेको छ हामीलाई, सजिलो गर्दैन हामीलाई। यही ब्राउजरबाट स्ल्यास एडमिन गर्दाखेरि हामीलाई पार्स हुनु पर्यो। सो जसको लागि योभन्दा पहिला पनि सिमिलर च्यालेन्ज आएको थियो, सेम यही सिबीको, बट त्यो बेला चाहिँ अर्को एप्लिकेसन थियो, यो होइन, ह्याक the बक्सको ल्याब थियो। सो त्यो बेला यस्तो एप्लिकेसन थियो कि यदि मैले यहाँबाट यो रिक्वेस्टबाट पठाएँ भने पनि मैले त एउटा रिक्वेस्ट पठाउँछु, उसले HTML पठाउँछ, मैले हेर्छु, भएन कि मलाई। तब त्यो च्यालेन्जमा चाहिँ के रिक्वायरमेन्ट थियो कि मैले यो त बाइपास गर्नु छ, त्यसपछि भित्र गएर अरू पनि कुन कुन बटन क्लिक गरेर कुन कुन क्रेडेन्सियलहरू हेर्नु छ के, कता कता क्लिक गरेर। सो म त्यो म्यानुअली गर्न त सक्दिनँ, मलाई सब रिक्वेस्ट पनि जस्तै अब मैले यसमै पनि मैले के खोजेर बस्नुपर्छ, यो लिङ्क खोजेर बस्नुपर्छ, अथवा कुनै क्लिकेबल बटन छ भने बटन खोजेर बस्नुपर्छ, अथवा छैनै भने त झन् गाह्रो परिहाल्यो, जाभा स्क्रिप्ट हेर्नुपर्छ। सो मलाई चाहियो ब्राउजरमा। सो जसको लागि युज गर्न सक्छौँ हामीले यो extension. So modify header value भन्ने छ, मोडिफाई हेडर। सो सबभन्दा पहिला म यहाँ पुगेको थिएँ, यही हो जस्तो लाग्छ, बट यसले काम गरेन। जस्तै म इन्स्टल मोड हेडरमा जान खोज्छु एन्ड एक्सटेन्सनै छैन। त्यसपछि मोडिफाई या यो चाहिँ, सो यो चाहिँ छ मोडिफाई, what the hell कहाँ पुग्यो, modify HTTP header, HTTP modify header value. Okay, यो एक्सटेन्सन छ। सो यो एक्सटेन्सन मैले हालेँ अनि चलाउनु पनि सजिलो छ, टर्न अफ गर्न मिल्छ, रिलोड गर्न मिल्छ एन्ड ओपन अप्सन पेजमा गएर हामीले थप्न मिल्छ। जस्तै अब मैले यो केसमा यसमा अल गरेको छु, मिडलवेयर यसमा यही अघि नकै यसको हेडरको नेम राखेको छु एन्ड त्यसको भ्यालु राखिदिएको छु, जुन SRC middleware SRC middleware and यो छ, अनि मैले एड गरिदिएको छु। सो this is simple, यति नै हो। एन्ड स्टेट छ एक्टिभ।
अब मैले यही कुरा यता गएर फेरि अब यो अन I guess on भयो गरेँ भने हामी हेर्न सक्छौँ हामीले त्यो बाइपास गऱ्यौँ, अथेन्टिकेसन बाइपास भयो। अब हामी छौँ भल्टी एचक्यू अपरेसनल कन्सोलमा। जब अब हामीले यो गरेपछि चाहिँ कुनै पनि बटन क्लिक गर्न सक्यौँ के, यहाँको फुल हरेक रिक्वेस्टमा यो हेडर चाहिँ जाने भयो के। अब यो हेडर जाने नै भयो, जसले गर्दाखेरि हरेक रिक्वेस्ट यो ब्राउजरबाट यो एक्सटेन्सन भइरहेको बेला गयो भने त्यो हेडर जान्छ, जसले गर्दाखेरि अथराइजेसन बाइपास हुन्छ। फर इक्जाम्पल अब यहाँ कुनै बटन थियो अरे जसभित्र जस्तै अब लग हेर्ने बटन छ अरे, म क्लिक गर्न सकेँ, लग मजाले हेर्न सकेँ, मलाई कुनै पनि प्रब्लम आएन। इन्स्टेड अफ मैले यता गएर यो सोर्स कोड हेरिवरी थाहा पाइवरी त्यो अनि गर्नुभन्दा अब हामीलाई थाहा छ, यसपछि सजिलो छ। अब हामीलाई थाहा छ कि यो एउटा नयाँ एडमिनभित्र स्ल्यास एपिआईभित्र रिकभरी हुने एन्ड पोइन्ट रहेछ, एपिआई एन्ड पोइन्ट। सो हामीले यसलाई डाइरेक्टली कल गऱ्यौँ भने हामीले पाउन सक्छौँ यो Vultee HQ note break glass recovery key rotate immediately after use and recovery key which is flag. So हामीले यसलाई सबमिट गर्न सक्छौँ एन्ड भयो। सो यो थियो च्यालेन्ज, गाह्रो थिएन I guess, गाह्रो थिएन अर च्यालेन्ज गर्न गाह्रो थिएन भनौँ, एन्ड नयाँ थियो। नाउ गाह्रो भन्नाले अब मैले यो च्यालेन्ज छोडेँ, मैले होल यो सिबीलाई बुझ्नु पऱ्यो भने त्यो गाह्रोमा पर्छ। फेरि यो नेक्स्ट जेएसको कुन चाहिँ लाइनमा भयो, कुन चाहिँ लाइनले गर्दा भयो, एन्ड कुन कुन भर्जन एफेक्ट गर्छ, कुन चाहिँ लाइन कतिमा लाइन केले गर्दाखेरि किन कसो कसो गर्न मिल्छ, अरू अरू वे कस्तो छ, त्यो गर्न फुल्ली ट्राई गरेँ भने it will be hard होइन। जस्तै अब यसमै पनि नेक्स्ट जेएसको यता छ कि छैन, टेक्निकल डिटेल सायद यहाँ सिम्पल एउटा सानो कोड ब्लक चाहिँ भने जस्तो छ जहाँ यो राम्ररी हत मिलेको छैन, बट यसमा पनि डिपली कुरा गरेर रहन्छ। यो भित्रैदेखि हेर्ने हो भने त नेक्स्ट जेएसको कोडहरू एनालाइज गर्नु पर्ला यताउता, त्यो हिसाबले गाह्रो होला। बट if सिबीलाई नर्मल्ली युज गर्ने हो भने त्यस्तो गाह्रो थिएन एन्ड आइडेन्टिफाई गर्न पनि सजिलै थियो। नर्मल्ली उसले नै भनिरहेको थियो, के अरे वेपलाइजरले नै नेक्स्ट जेएसको भर्जन। सो त्यसो गरेपछि सजिलो वे त अब यताबाट यो यताबाट रिक्वेस्ट पठाउँदै यताबाट रिपिटरमा पठाएर हेडर थपेर हो, instead of setting this extension. तर यो गर्दा चाहिँ अब मलाई सजिलो भयो। मैले त्यो भनेको केसको लागि यदि मैले मानौँ यहीमै अथोराइजेसन बाइपास भयो, अब मैले यो एप्लिकेसन चलाउन त मैले यो बटन क्लिक गर्नु पर्ला, यो बटन क्लिक गर्नु पर्ला, यो यसमा जानु पर्ला अथवा अरू अरू होला होइन। Now instead of reading source code मैले त्यो हालेर सजिलैसँग गर्न सकेँ यसरी। नाउ यसको अर्को वे नै छ जुन चाहिँ I guess काइडोबाट हुँदैन, बर्बबाट हुनसक्छ। हामीले के गर्न सक्छौँ भन्दाखेरि हरेक रिक्वेस्ट जुन प्रोक्सीको थ्रुबाट जान्छ अर जुन चाहिँ यो बर्प र काइडोको थ्रुबाट जान्छ भनौँ, त्यो रिक्वेस्टमा हामीले एउटा नयाँ हेडर एड गरेर पठाउन मिल्छ क्या। नाउ मलाई थाहा छैन यदि यो काइडोबाट नि मिल्छ कि मिल्दैन, बट बर्बबाट चाहिँ मिल्छ। सो यो चाहिँ मैले सिकेको थिएँ यहीँबाट I guess, adding a header using Burp or something. Adding custom header.
Using Burp Suite to add a header so we don't have to manually add a middleware. Okay, यहीमा रहेछ जस्तो लाग्यो। सो यो भिडियोमा चाहिँ ठ्याक्कै यो एन्ड पोइन्टमा एपसेकले पनि जुन यो गर्छ, I guess या यो प्रिभियस भन्ने बक्समै थियो, जुनमा इप्सेकले पनि भन्छ इन्स्टेड अफ के अरे, so instead of manually add a middleware to our request, हरेक रिक्वेस्टमा यो हेडर थप्नुभन्दा एउटा टेक्निकले हरेक रिक्वेस्टमा त्यो म्यानुअल्लीको सट्टा अटोमेटिकल्ली हेडर थप्ने बनाउनु मिल्यो क्या।
So we have successfully
So you can search this and previous भन्ने बक्समा ठ्याक्कै यो टाइम स्ट्याम्पमा यसले भन्छ कसरी गर्ने, प्रोक्सीमा एउटा हेडर थपेर एसेट्रा, त्यस्तै हो यतातिर। So I guess that is it for this video. Hope you enjoyed. Thank you.